नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। आजको भिडियो श्रृङ्खलामा चाहिँ हामीले विशेष गरी नेपालदेखि साइप्रससम्म आउँदा लाग्ने खर्च, के काम पाइन्छ, के के काम गर्न मिल्छ, कमाई र कामको बारेमा चाहिँ चर्चा गर्नेछौँ। यदि तपाईँहरू पनि नेपालदेखि साइप्रससम्म आउन चाहनुहुन्छ, साइप्रस आउने चाहना छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला, किनभने हामीले आगामी दिनहरूमा पनि यस्तै किसिमका भिडियोहरू लिएर आउने गर्दछौँ। यदि तपाईँहरू नेपालदेखि साइप्रससम्म आउन चाहनुहुन्छ भने दुईवटा तरिकाबाट साइप्रस आउन सक्नुहुनेछ। एउटा छ स्टुडेन्ट, अर्को छ तपाईँहरू डाइरेक्ट वर्किङ भिजामा पनि आउन सक्नुहुनेछ। वर्किङ भिजामा नि तपाईँहरू दुई तरिकाबाट आउन सक्नुहुनेछ। एउटा तपाईँहरू आफैले अप्लाई गरेर आउन सक्नुहुन्छ भने अर्को मेन पावरको थ्रुबाट आउन सक्नुहुनेछ। तर आफै अप्लाई गरेर आउँदाखेरि अलिकति झन्झट हुने भएकाले तपाईँहरू मेन पावरको थ्रुबाट आउँदा चाहिँ छिट्टै र सहजै आउन सक्नुहुनेछ। प्रोसेसको कुरा गर्दा चाहिँ तपाईँहरूले सुरुमा इन्टरभ्यू दिनुपर्ने हुन्छ। यदि तपाईँहरूले इन्टरभ्यू पास गर्नुभयो भने तपाईँहरूले अफर लेटर पाउनुहुन्छ। अफर लेटर पाइसकेपछि केही दिनपछि तपाईँहरूले साइप्रस आउनको लागि भिजा प्राप्त गर्न सक्नुहुनेछ। उक्त भिजा प्राप्त भएपछि तपाईँहरू साइप्रससम्म आउन सक्नुहुनेछ। लागतको कुरा गर्नुपर्दा चाहिँ नर्मली 5 देखि 6 लाखसम्म खर्च हुने गर्दछ भने नेपालमा दलालीहरूले चाहिँ 9-10 लाखसम्म लिने गरेका छन्। नेपालका दलालीहरूले विभिन्न लोभहरू देखाएर सेन्जेन कन्ट्री हो, तँलाई त्यहाँबाट उता छिराइदिन्छु, उता लगिदिन्छु, यो कन्ट्री पुर्याइदिन्छु, यहाँ जान पाउँछस् भनेर मोटो रकमहरू पनि लिने गरेका छन्। तर तपाईँहरू दलालीहरूको भ्रममा नपर्नुहोला। साइप्रस अहिलेसम्म सेन्जेन पनि भइसकेको छैन र तपाईँहरू साइप्रस आइसकेपछि अन्य देशहरूमा जान्छु, यो गर्छु, त्यो गर्छु भनेर कुनै पनि सोच नराख्दा हुन्छ। तपाईँहरू यसमा आएपछि कुनै पनि देश जान पाउनुहुन्न र जान पनि सक्नुहुन्न, किनकि साइप्रस सेन्जेन हुने लिस्टमा चाहिँ छ, तर अहिलेसम्म सेन्जेन भइसकेको छैन। लागतको कुरा गर्नुपर्दा चाहिँ नर्मली 5-6 लाख हो, तर नेपालमा दलालीहरूले 9 देखि 10 लाखसम्म लिने गरेका छन्। त्यही भएर विचार गरेर लागत दिनुपर्ने हुन्छ। कामको कुरा गर्नुपर्दा चाहिँ यसमा विभिन्न क्षेत्रमा तपाईँहरू आउन सक्नुहुनेछ। होटल रेस्टुरेन्टदेखि लिएर एग्रिकल्चरदेखि लिएर विभिन्न सेक्टरका कामहरू यहाँ उपलब्ध हुने गर्दछन्। स्यालेरीको कुरा गर्दा चाहिँ नर्मली 80 देखि 1 लाखसम्म तपाईँहरूले कमाउन सक्नुहुनेछ। यदि तपाईँहरूसँग सिप छ, भाषा छ, दक्ष हुनुहुन्छ भने 2-3 लाखसम्म तपाईँहरूले कमाउन सक्नुहुनेछ। यदि तपाईँहरूसँग भाषा पनि छैन, सिप पनि छैन, केही छैन भने नर्मली 80 देखि 1 लाखसम्म चाहिँ तपाईँहरूले कमाउन सक्नुहुनेछ। साइप्रस आइसकेपछि तपाईँहरू अन्य देशमा जान्छु, यो गर्छु, त्यो गर्छु भनेर सोच राख्नु भएको छ भने चाहिँ त्यो सोच नराख्नु होला र दलालीहरूको कुरा पनि नपताउनु होला, किनभने तपाईँहरूले साइप्रस आइसकेपछि अन्य देशहरूमा जान पनि सक्नुहुन्न र जान पनि पाउनुहुन्न। दुई तरिकाबाट तपाईँहरू साइप्रस आउन सक्नुहुन्छ, एउटा वर्किङ, अर्को स्टुडेन्ट। पक्कै पनि दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा हामी लिएर आउनेछौँ। धन्यवाद।